उहाँ चढेको जिप र उताबाट आइरहेको जिप बिचमा ठोकिँदाखेरि उहाँको एक्सिडेन्ट भएको थियो। उहाँ चाहिँ मालिका गाउँपालिका वडा नम्बर 5 छापाको विष्णु थापा हुनुहुन्छ। उहाँको अवस्था एकदम दयनीय अवस्था छ। अब उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई के के समस्या छ भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। विष्णु सर।
हजुर सर, नमस्कार।
नमस्ते। अनि हजुरलाई वास्तवमा के के भएको हो त्यस दिन, होइन, र तपाईँलाई के के समस्या भयो सरस्वती भनिदिनु न।
हजुर, गाडी दुईवटा ठोकियो।
हजुर
ठोकिँदाखेरि म पल्टी झरेँ होइन, झर्दाखेरि यसमा चाहिँ धेरै असर गर्यो।
हजुर। भनेपछि तपाईँको यो भागमा के भएको छ?
यो यसमा प्लेट हालिएको छ।
यसमा चाहिँ ए प्लेटै हालेको छ है।
हजुर हजुर,
ए यहाँ त
अनि हातमा पनि
भन्नाले हातमा पनि त्यहाँ पनि हो है।
हजुर, हातमा र साप्रामा हजुर, अनि घुँडामा पनि अपरेसन भएको।
अनि हजुरको घरको अवस्था सुन्दाखेरि एकदम दयनीय अवस्था छ भन्ने कुरा आयो, होइन?
अवस्था धेरै नाजुक छ। अब गरी खाने मै हो।
हजुर
म विदेश जाने आउने गर्थेँ पहिला।
हजुर हजुर। कुन देश जानुभयो नि?
अब म मलेसिया गएको थिएँ।
हजुर।
अनि म मलेसियाबाट आएको थिएँ। अहिले आएपछि अब यस्तो यस्तो भयो, आर्थिक अब कमजोर छ। अब यहाँ कसैले अब छैनन्, अब कोही गरी खाने छैनन्। अब घर चलाउन पनि गाह्रो छ, बच्चा बच्ची साना छन्।
भनेपछि तपाईँ आफै उठ्ने अवस्था चाहिँ छैन।
छैन, आफै उठ्न सकिन्न। अब कसैको सहारा ल्याएर एकछिन चाहिँ यसो बस्न सक्छु।
अनि हजुरको बच्चा बच्ची कति नि?
मेरो दुईवटा छोराछोरी।
दुईवटा छोराछोरी हो।
हजुर,
अनि हजुरको बाबा मम्मी यहाँ देखिनु भएन?
बाबा मम्मी काममा जानुभएको छ।
हजुर।
अब खेती किसानी काम गर्नुहुन्छ।
बाबा मम्मीले काम गर्नुहुन्छ।
हजुर
अनि अहिले अब हजुरको आर्थिक अब जस्तै उपचार त हजुरको लामो रहने भयो, होइन? जस्तै अब यो हिसाबले त अब चैतको 6 गते 2 महिना पुग्छ, होइन?
हजुर हजुर।
अब आर्थिकको जुगाड चाहिँ कसरी गर्नुभएको छ?
आर्थिक चाहिँ सहयोग पनि आइरहेछ, सहयोग पनि गरिराख्नु भएको छ।
हजुर हजुर
अनि पार्टीबाट चाहिँ सहयोग पनि गरिराख्नु भएको छ सरहरूले।
हजुर हजुर।
अनि अब त्यही हो।
भनेपछि अब तपाईँको खर्चमा चाहिँ
हस्पिटलको उपचारको लागि दुर्घटना हुँदाखेरि गाडीका पक्षहरूले उपचार गरिरहेका छन् कि छैनन्?
हजुर, गाडीको हजुर गर्नुभएको छ।
त्यसमा सहजीकरण राम्रै भएको छ।
हजुर, राम्रै भएको छ। हजुर,
अब कहिले बोलाएको छ हजुरलाई हस्पिटलमा?
चैतको 2 गते बोलाएको छ। हजुर
भनेपछि तपाईँ पाल्पा नै जानु पर्यो, होइन?
हजुर, पाल्पा जानु पर्यो।
जस्तै हजुरलाई कोही शुभचिन्तकले सहयोग गर्न चाहनुभयो भने उहाँ शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई अब सहयोगको अपेक्षा गर्छु। उहाँले गर्नुहुन्छ भने, राम्रो खुसी मनले गर्नुहुन्छ भने उहाँलाई धन्यवाद छ।
जस्तो हामीहरूले पनि हजुरलाई शुभेच्छुकहरूसँगबाट हामीहरूले रकम उठाएर हामी अहिले चाहिँ हजुरलाई भेट्न आएका छौँ, होइन?
हजुर
अब यस्तै गरी हजुरलाई हामीले अब सहयोग हस्तान्तरण पनि गर्छौँ, होइन?
हजुर
अब हजुरले पर्सनल क्युआर दिनुभयो भने अझै सहज हुने थियो। हजुरकै खातामा डाइरेक्ट पैसा सहयोग गर्नुहुन्थ्यो। हामीले हिजोका दिनमा हाम्रो क्युआर प्रयोग गरेर हजुरलाई चाहिँ सहयोग ल्याएर हस्तान्तरण गर्दैछौँ, होइन?
हजुर हजुर,
अब हजुरले चाहिँ हामीलाई उपलब्ध क्युआर गराउन सक्नुभयो भने हजुरको खातामा चाहिँ डाइरेक्ट आउने हामीले चाहिँ गराउँछौँ।
हुन्छ। क्युआर छ मसँग।
हजुरले नम्बर पनि भनिदिनु न हजुरको।
मेरो 9763643674।
हस्, अब हजुरलाई चाहिँ हामीले
हजुर, क्युआर मार्फत हामीले
जुन हामीले हजुरलाई सहयोग लिएर आएका छौँ उक्त सहयोग चाहिँ हस्तान्तरण गर्दैछौँ है।
हजुर, हस्, हुन्छ।
लाउनुहोस्। हामीहरूले 42,475 रुपियाँ चाहिँ हामीले हजुरलाई चाहिँ हस्तान्तरण गर्दैछौँ है।
400।
सुन्नुभयो?
हजुर, हस्।
ल हस्। ल, कोही शुभ चिन्तक हुनुहुन्छ, एकदम जटिल अवस्था छ, म तमघासबाट आएँ, मसँग कृष्ण पराजुली सर पनि आउनु भएको छ। हामीहरूले हाम्रो विशेष पहलमा उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने देखिसकेपछि उहाँको घरको अवस्था एकदम दयनीय भएको अवस्था भएर नै अहिले आफ्नो व्यवसायलाई थाती राखेर उहाँसँग पुग्नुपर्छ, हाम्रो सानो सहयोगले चाहिँ उहाँको चाहिँ उत्थान हुन्छ भनेर चाहिँ विभिन्न साथीहरूको साथ सपोर्टले गर्दाखेरि उहाँलाई सानो सहयोग जुटाएर हामी पनि हाम्रो पैसा पनि हामीले सहयोग गरेर हामी चाहिँ यहाँ आएर सहयोग गरेका छौँ। हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नै डाइरेक्ट पर्सनल क्युआर चाहिँ हामीले यहाँ सो गर्नेछौँ। उक्त क्युआरमा चाहिँ हजुरले राखिदिनु होला भन्दै म चाहिँ अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।